नमस्कार, यो हो न्यूज24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। दलीय ध्रुवीकरण बढ्दै गएको छ। एमाले तथा माओवादी लगायतका दलहरू एक ठाउँमा उभिएपछि राजनीतिले नयाँ मोड लिएको छ। एकातिर मुलुक निर्वाचनको पृष्ठभूमिमा रहेको छ भने अर्कोतर्फ आवश्यक ऐन कानून निर्माण अपरिहार्य बनेको छ। तर बढ्दो दलीय ध्रुवीकरणले निर्वाचनलाई मात्रै होइन, आवश्यक ऐन कानून निर्माणमा समेत प्रभाव पार्ने अवस्था निम्त्याएको देखिन्छ। आयु सकिँदै गएको व्यवस्थापिका संसदमा थातिरहेका अति आवश्यक निर्वाचन सम्बन्धी विधेयकमा दलहरूबीच देखिएको ध्रुवीकरणको प्रभाव पारिनुका अनेकन भित्री रहस्य हुन सक्छ। सत्ता साझेदार दलहरूबीच नै सरकारले पेश गरेको विधेयकमा फरक मत देख्नुले अब उनीहरूबीचको असमञ्जसता खुलस्त बनेको छ। यसले आगामी दिनमा कठिनाई उत्पन्न हुने खतराको संकेत समेत गरेको छ। व्यवस्थापिका संसदमा रहेको राष्ट्रिय सभा सदस्य निर्वाचन सम्बन्धी विधेयकमा कांग्रेस र माओवादी बीचको विवादले यही संकेत गरेको छ। राष्ट्रलाई नै प्रभाव पार्ने गरी दलीय विवाद उत्पन्न हुँदा त्यसका असरहरू कम्ती हुने छैनन्। यसतर्फ दलहरूले ध्यान दिन जरुरी छ। अब मर्निङ न्यूजका हेडलाइन्स। राष्ट्रिय सभा निर्वाचन विधेयकमा सत्तारूढ दल कांग्रेस र माओवादी बीच विवाद। एकल संक्रमणीय निर्वाचन प्रणाली राख्नुपर्ने कांग्रेसको अडान। मंगिरमा हुने निर्वाचनलाई लिएर कुनै अप्रिय निर्णय नगर्न निर्वाचन आयोगको सरकारलाई आग्रह। निर्वाचनको मूल्य र मान्यतामाथि आँच आउन नदिन दलहरूलाई सुझाव। नागरिकमाथि दिनदहाडै गोली प्रहारको घटनाले उपत्यकाको सुरक्षा संयन्त्रमा प्रश्न उठाएको सांसदहरूको भनाई, गम्भीर बन्न सरकारको ध्यानाकर्षण। धार्मिक तथा पर्यटकीय महत्व बोकेको म्याग्दीमा रहेको स्वर्गाश्रम पूर्वाधार विकासको अभावमा विकास गर्न सके पर्यटकीय गन्तव्य बन्न सक्ने स्थानीयको भनाई। र एएफसी एसियन कप फुटबल छनौट अन्तर्गतको खेलमा ताजिकिस्तानसँग नेपाल पराजित। 3वटा पेनाल्टी पाएको ताजिकिस्तानसँग नेपाल 3 गोल अन्तरले पराजित। हामी निरन्तर न्युजमा छौँ। व्यवस्थापिका संसदको बैठकमा पेश गरिएको राष्ट्रिय सभा सदस्य निर्वाचन विधेयकमा सत्तारूढ दलहरू बीच नै विवाद देखिएको छ। विधेयक पारित गर्ने कार्यसूची रहेको संसदमा सत्तारूढ दलहरू कांग्रेस र माओवादी केन्द्रबीच विवाद देखिएको हो। व्यवस्थापिका संसदको बैठकमा पेश गरिएको राष्ट्रिय सभा सदस्य निर्वाचन विधेयकमा सत्तारूढ दलहरू बीच नै विवाद देखिएको छ। विधेयक पारित गर्ने कार्यसूची रहेको संसदमा सत्तारूढ दलहरू कांग्रेस र माओवादी केन्द्रबीच विवाद देखिएको हो। बहुमतीय प्रणालीका आधारमा राष्ट्रिय सभाको निर्वाचन हुनुपर्ने विधेयकमा राखिएको व्यवस्था विपरीत प्रमुख दल नेपाली कांग्रेस उभिएपछि विधेयक अगाडि बढ्न सकेन। मंगलबार बसेको संसदको बैठकमा कांग्रेसले संविधानको भावना एकल संक्रमणीय रहेकाले सोही अनुसार विधेयक आउनुपर्ने अडान राखेको छ। वामपन्थी गठबन्धन बनाएका माओवादी केन्द्र र नेकपा एमाले विधेयकमा राखिएको बहुमतीय प्रणालीका आधारमा निर्वाचन हुनुपर्ने पक्षमा उभिएका छन्। व्यवस्थापिका संसदको कार्यकाल सकिन लागेका बेला सत्ता पक्षमै मतभेद देखिएको हो। यसअघि कांग्रेससँगको समझदारीमा नै विधेयक ल्याइएको माओवादी केन्द्रको भनाइ छ। माओवादीले गृह मन्त्रालयले पेश गरेको विधेयक सरकारको भएकाले सहमतिकै आधारमा ल्याइएको बताएको छ। उसलाई साथ दिएको प्रमुख प्रतिपक्षी एमाले पछिल्लो राजनीतिक घटनाक्रमपछि कांग्रेसले विधेयकमा परिवर्तन गर्न खोजेको दावी गरेको छ। दलहरूले संविधान अनुकूल बन्दै आआफ्नो ढंगले संवैधानिक व्यवस्थाको व्याख्या गरे पनि संविधानमा राष्ट्रिय सभा निर्वाचन प्रणाली संघीय कानून बमोजिम नै हुने उल्लेख छ। राष्ट्रिय सभा निर्वाचनमा स्थानीय तहका मेयर, उपमेयर, अध्यक्ष र उपाध्यक्ष तथा प्रदेशसभाका सदस्य मतदाता हुन्छन्। 59 सदस्यीय राष्ट्रिय सभामा 56 जना निर्वाचनबाट र 3 जना मनोनित हुने व्यवस्था छ। सरकारले आगामी प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन सार्ने तयारी गरेको छ। परिवर्तित राजनीतिक घटनाक्रम लगत्तै प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी मंसिर 10 गतेका लागि तोकिएको पहिलो चरणको निर्वाचन मंसिर 21 गते नै गर्ने प्रस्ताव गर्नुभएको हो। बालुवाटार स्रोतका अनुसार पछिल्लो राजनीतिक घटनाक्रममा आएको विकाससँगै प्रधानमन्त्री देउवा निर्वाचन सार्ने पक्षमा देखिनु भएको हो। निर्वाचन सार्ने प्रस्ताव प्रधानमन्त्री देउवाले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष समेत राखेको बताइएको छ। यद्यपि राष्ट्रपति भण्डारीले राजनीतिक दलहरूको सहमति बिना निर्वाचन सार्ने निर्णय नलिन सुझाव दिनुभएको राष्ट्रपतिको निजी सचिवालयले जनाएको छ। प्रधानमन्त्री देउवाको प्रस्तावले निर्वाचनको भविष्य अन्यल बनाएको छ। प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले आगामी मंसिरमा हुने निर्वाचनलाई लिएर कुनै पनि अप्रिय निर्णय नगर्न सरकारसँग आग्रह गर्नुभएको छ। निर्वाचनको व्यवस्थापन तथा तयारी जोडतोडका साथ अघि बढिसकेको हुँदा निर्वाचनलाई अप्रिय हुने निर्णय नलिन उहाँले आग्रह गर्नुभएको हो। काभ्रेमा दुई दिवसीय निर्वाचन तालिम कार्यक्रममा आयुक्त यादवले निर्वाचनको मिति जति नजिकिँदै गएको छ राजनीतिले त्यति नै अप्ठ्यारो स्थिति सृजना गरेको भन्दै निर्वाचनको मुखमा आएर अप्रिय किसिमको निर्णय गर्न नहुने बताउनु भएको हो। उहाँले कानून, नियम र निर्देशिकालाई अन्तिम रूप दिइसकिएको जनाउँदै कतैबाट पनि निर्वाचनमा कुनै किसिमको व्यवधान नल्याउन आग्रह गर्नुभयो।
छुट्टा छुट्टै गरौँ, प्रदेशको एकचोटि अनि प्रतिनिधि सभाको एकचोटि गरौँ भन्दा भन्दै पनि त्यो निर्वाचनलाई अब राजनीतिक आवश्यकता भयो, सरकार राजनीतिक दलहरू मिलेर होइन एकैचोटि गर्नुपर्छ भनेर अहिले प्रदेशको र प्रदेश सभाको निर्वाचन एकैपटक गर्ने किसिमबाट हामी अगाडि बढेका छौँ भने यो ज्यादै कठोर अवस्थामा छौँ, हामी कठिन अवस्थामा छौँ।
प्रमुख आयुक्त यादवले निर्वाचनको मूल्य र मान्यतालाई जुनसुकै अवस्थामा आँच आउन नदिनेतर्फ हेक्का राख्न दलहरूलाई सुझाव समेत दिनुभएको थियो। नेकपा एमाले मंसिर 10 र 21 गतेको प्रदेश तथा प्रतिनिधि सभा निर्वाचन नसार्न सरकारको ध्यानाकर्षण गराएको छ। एमाले निर्वाचन सार्ने कसरतमा नेपाली कांग्रेस लागेको भन्दै लोकतन्त्रमाथि खतरा हुने काम नगर्न कांग्रेसलाई सुझाव समेत दिएको छ। मंगलबार बसेको स्थायी कमिटी बैठकले निर्वाचन सारिए लोकतन्त्रमाथि खतरा हुने निष्कर्ष निकालेको हो। सरकारमा रहेका मन्त्रीहरू फिर्ता पठाइन खोजिनु आचार संहिता र कानून विपरीतको काम भएको भन्दै वाम गठबन्धन निर्वाचनको तयारीमा जुटिसकेकाले पनि मिति दायाँ बायाँ पार्ने कार्य नगर्न सरकारलाई एमाले उपाध्यक्ष भीम रावलले चेतावनी दिनुभयो।
हाम्रो वर्तमान कानुनले नै निर्वाचन घोषणा भइसकेपछि त्यो हटाउन मिल्दैन। यदि सरकारले त्यो स्वेच्छाचारी काम गर्यो भने त्यो आचार संहिताको विपरीत हुन्छ र निर्वाचन घोषित समयमा निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा जुन सम्पन्न गर्नुपर्ने हो त्यो मान्यताको विपरीत हुन्छ। त्यसकारण सरकारले त्यस्तो नगरोस् भन्ने हाम्रो जुन धारणा छ त्यसमा हामी कायमै छौँ, त्यो कुरा हामीले भनेका छौँ।
यता बैठकले वाम गठबन्धनबीच भएको सहमति अनुसार छिट्टै सीटहरूको बाँडफाँड गर्ने निर्णय गरेको छ। असोज 27 र 28 गते बस्ने स्थायी कमिटी बैठकले एमालेका सबै समानुपातिका उम्मेद्वारको नाम टुङ्गो लगाएर निर्वाचन आयोगमा बुझाउने निर्णय पनि बैठकले गरेको छ। सोमबार बानेश्वरमा नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद गौचनको गोलीहानी हत्या भएपछि सांसदहरूले सरकारसँग सुरक्षा प्रत्याभूति दिलाउन माग गरेका छन्। व्यवस्थापिका बैठकमा सांसदहरूले दिन दहाडै नागरिकमाथि गोली प्रहार हुनुले उपत्यकाको सुरक्षा संयन्त्रमाथि प्रश्न उठेको बताए।
संसदको मंगलबार बसेको दोस्रो बैठकमा सांसदहरूले निर्माण व्यवसायी महासंघका अध्यक्ष गौचनको हत्यामा संलग्नको खोजी तथा अनुसन्धानमा भइरहेको प्रगतिबारे सदनलाई जानकारी गराउन समेत माग गरेका छन्। नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले संघीय निर्वाचन र प्रदेश निर्वाचनको पूर्व सन्ध्यामा निर्माण व्यवसायीको हत्या भएको भन्दै यस घटनाले मुलुकमा अपराधीकरण र नागरिकको सुरक्षा बढ्दै गएको पुष्टि गरेको बताउनुभयो।
देश आतंकित बनेको छ। काम गर्ने मान्छेहरूलाई धम्की दिएर फेरि अरू निर्माण व्यवसायी सङ्घलाई पनि तेरो पनि हालत यस्तै बनाउँछु भनेर धम्की आउन बेलाको बेला गृहमन्त्री कानमा तेल हालेर सुतेर बस्नु भएको छ। म त अनुरोध गर्छु गृहमन्त्रीलाई राजीनामा दिनुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु। शान्ति सुरक्षाको जिम्मा लिएको मान्छेले शान्ति सुरक्षा कायम गर्न सक्दैन र देश आतंकित बनेर हिँड्छ भने कसले देशको शान्ति सुरक्षा जिम्मा लिने?
यता नेकपा माले सांसद जनार्दन ढकालले गौचनको हत्या घटनाले आम नागरिकको सुरक्षाप्रति सरकार गम्भीर नबनेको बताउनुभयो। त्यसैगरी माओवादी केन्द्रका सांसद रामनारायण बिडारीले गौचनको हत्या शान्ति सुरक्षाको दृष्टिले अत्यन्तै लज्जास्पद घटना भएको भन्दै हत्यामा संलग्नलाई हदैसम्मको सजाय दिन माग गर्नुभयो।
मान्छेले मान्छे खोजी खोजी मार्ने यो कत्रो ठुलो अपराध हो। जोखिम हतियार सहरका गल्ली गल्लीमा यत्र तत्र जम्मै ठाउँमा फेला पर्ने यो कस्तो बेइमानी हो।
नेपाली जनता र राष्ट्र पुँजीपति वर्गहरूलाई खोजी खोजिकन मार्ने प्रचलनले हामी सम्पूर्ण नेपाली असुरक्षित भयौँ।
बैठकमा सांसदहरूले राजधानीमा नै दिनदहाडे हत्या हुनुले शान्ति सुरक्षाको कमजोर अवस्थालाई उजागर गरेको भन्दै यस विषयमा सरकारले सदनमा लिखित जवाफ पेश गर्नुपर्ने समेत माग गरेका थिए।
दिउँसै चलेको गोलीले शरद गौचनको जीवनमा सदाका लागि अँध्यारो पर्दा लाग्यो। घरकै छेउमा उनको इहलीला समाप्त भयो अनि जीवनको गन्तव्यले विश्राम लियो। अपराध गर्नेलाई कसैको आँसुको के वास्ता, वास्ता गरेनन् पनि। निर्दयीहरूले बेवास्ता गर्दा परिवारमा भने निराशाको कालो बादल लाग्यो। आँखाभरि आँसुको वर्षामा भिजेका गौचन परिवारको आँसु पुछ्ने आश्वासन कम्ती आएको छैन, तर पत्याउन तयार छैनन् गौचन परिवार। एक रिपोर्ट।
नियमित झैं आफ्नो काममा घरबाट निस्किँदा शरद गौचन साँझ घर फर्किँदैनन् भन्ने कसैले सोचेका थिएनन्। तर गौचन परिवारमा एकाएक पीडाको पहाड खस्यो, वज्र पर्यो। अप्रत्याशित घटनाको सामना गर्नुपर्दा शास्तिको सीमा नै रहेन, छैन पनि। आखिर शरद गौचन परिवारका सदस्य मात्र थिएनन्, अभिभावक पनि थिए। यसरी अभिभावकको इह लीला समाप्त भएको सपना झैं लागेको छ परिवारका सदस्यलाई। तर यो कटु सत्यको सामना गर्नै पर्ने बाध्यता उनीहरूमा थपिएको छ र शोकमा छ परिवार। आँसु त धेरैको रित्तिएको छ, त्यसको कुनै हर हिसाब नै छैन। स्तब्ध अनुहारमा पीडाको भाव पनि प्रष्टै झल्किन्थ्यो भने एकाएक दैव देब्रे भएपछि आँसुका आहलमा डुबेको परिवारजनको अवस्था सम्हाली नसक्नु छ। सायद कसैको मन नरोला गौचन परिवारको यो हाल देख्दा। परिवारका अन्य सदस्यको सुरक्षालाई लिएर पनि चिन्ताको चाङ उस्तै छ। अब कहाँनिर कसको कसरी ज्यान जाने हो भन्ने भय थपिनु पनि अस्वाभाविक होइन, छैन पनि। यता गौचनका छिमेकी कसैको पनि अनुहार उज्यालो छैन। वरिपरिका मनमा पनि चिसो पसेको छ। गृहमन्त्री सोमबार बेलुका नै गौचनका परिवारलाई भेट्न पुगे। उनले त्यहाँ घटनाका बारेमा केही कुरा राखे र आश्वासन भने दिन भुलेनन्।
योजनाबद्ध तरिकाले घटाइएको घटना छ, तर यो घटनाको बारेमा गृह प्रशासन, नेपाल प्रहरी अत्यन्त गम्भीरतापूर्वक यसको अनुसन्धानमा लागेको छ। छिटै अपराधीहरूलाई जनसमक्ष ल्याएर त्यसलाई कडा कारवाही गरिनेछ र यस्ता घटनाहरू घट्न नदिनका लागि आवश्यक रणनीतिहरू निर्माण भएको छ। केही दिन अगाडि नै गृह मन्त्रालयले एउटा कार्यक्रम घोषणा गरेको छ। काठमाडौँमा भएका यस्ता धेरै आपराधिक क्रियाकलापहरू हुन सक्ने भएर एउटा नयाँ रणनीति अगाडि बढाएको छ। त्यो रणनीतिको आधारमा सुरक्षा योजना अगाडि बढिराखेको छ।
गृहमन्त्रीले सान्त्वनाका शब्दहरू खर्चिरहेका बेला परिवारलाई न्यायको आशा थियो भने यी घटनाका विषयलाई लिएर प्रश्न नै प्रश्न थियो। दोषीको पहिचान र कारबाही उनीहरूको निशर्त माग छ र आग्रह मात्र होइन, गृहमन्त्रीलाई दबाव पनि थियो कि आश्वासनले मात्र आँसु पुछ्ने प्रयास नगरियोस्, नखोजियोस्। न्यूज24 टेलिभिजनका लागि क्यामेरामा कान्छो डङ्गलका साथमा टिभी जर्नलिस्ट रोहित केसी, काठमाडौँ।
उता सर्लाहीमा मंगलबार साँझ अज्ञात समूहको गोली प्रहारबाट एकको हत्या भएको छ। हरिपुर नगरपालिका पिडारीका सुन व्यवसायीको हत्या भएको हो। पसल बन्द गरेर घर फर्कँदै गरेका कविलासी गाउँपालिका 3 पिपरिया बस्ने 27 वर्षीय सुनिल शाहको अज्ञात समूहको गोली प्रहारबाट हत्या भएको छ। मृतकका पिता नागेन्द्र शाहका अनुसार साँझ पसल बन्द गरेर मोटरसाइकलमा घर फर्कँदै गर्दा बाटोमा लुकेर बसेका 3-4 जनाको समूहले हत्या गरेका हुन्। नगद, सुन तथा गहना लुट्न खोज्दा शाहको प्रतिकार गरेपछि गोली हानिएको हुन सक्ने प्रहरीले जनाएको छ। शाहको झोलामा रहेको नगद तथा सुन चाँदी समेत लिएर लुटेराहरू फरार भएका छन्। गम्भीर घाइते शाहलाई सर्लाही जिल्ला अस्पताल पुर्याइएको भए पनि अस्पतालले मृत घोषणा गरेको थियो। घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। धार्मिक र पर्यटकीय हिसाबले महत्त्वपूर्ण मानिने म्याग्दीको बेनी नगरपालिका वडा नम्बर 3 मा रहेको स्वर्गाश्रम पूर्वाधार विकास र प्रचार प्रसारको अभाव झेल्न बाध्य छ। समुद्री सतहदेखि झण्डै 2500 मिटरको उचाइमा रहेको स्वर्गाश्रममा आवश्यक पूर्वाधारको विकास हुन नसक्दा ओझेलमा पर्दै गएको छ।
झण्डै 100 वर्ष पुरानो इतिहास बोकेको प्रसिद्ध स्वर्गाश्रम आफैमा मनमोहक रहेको छ। कालीगण्डकी, धौलागिरी, मुक्तिनाथ, जगन्नाथ, पुलहाश्रम लगायत विभिन्न सप्तऋषि डाँडाहरूले घेरिएको स्वर्गाश्रम यतिबेला ओझेलमा परेको छ। पौराणिक मान्यता बोकेको यो स्थानको प्रचार प्रसार हुन सके आन्तरिक र बाह्य पर्यटकको राम्रो गन्तव्य मानिन्छ। आश्रमको विकास गर्न सकेमा पर्यटन प्रवर्धनमा सहयोग पुग्ने स्वर्गाश्रम व्यवस्थापन समितिका अध्यक्ष रत्नबहादुर जोशीले बताउनुभयो।
म्याग्दी जिल्लाकै नभएर नेपालकै अब चर्चित गराउने भने नेपालकै उत्कृष्ट थलो हो। बेलढुङ्गा भन्ने ठाउँबाट 8वटा जिल्ला सिधै त्यो बेल जस्तो ढुङ्गा छ, त्यहाँ माथि चढेर हेर्दा 8वटा जिल्लाको अवलोकन गर्न सकिन्छ। त्यहाँदेखि अब विभिन्न किसिमको निलगिरी, धौलागिरी, अन्नपूर्ण हिमालहरूको दृश्य देख्न पाइने र विभिन्न किसिमका जडीबुटीहरू पनि पाइने ठाउँ भएको र स्थानीय रूपमा चाहिँ धेरै स्थानीय रूपले चाहिँ 2043 देखि लिएर धेरै सयौँ वर्ष पुरानोदेखि त्यसलाई स्थापित गर्दै करोडौँ खर्च गरेर चाहिँ भवनहरू बनेका छन्। अहिले झिनो अवस्थामा छ।
स्वर्गाश्रमको डिलबाट धौलागिरी, अन्नपूर्ण, माछापुच्छ्रे, नीलगिरी, मानापाथी, गुर्जा, गणेश, बेहुला बेहुली लगायत दर्जनौं सेताम्य हिमालहरू देखिन्छन्। आश्रमको नजिकै ऋषि माताहरूले तपस्या गरेको विश्वास रहेको ओढार समेत छ। विक्रम सम्वत 2043 देखि 55 सालसम्म इन्दिरा माताले तपस्या गरेको गुफा ओढार हो। आश्रममा सन् 1948मा छविनन्द प्रसाद गुरूले तपस्या गरेका थिए भने 2017 सालमा बागलुङको बिहुबाट प्रमानन्द गुरु बालतपस्वी आई तपस्या गरेका थिए। समय समयमा म्याग्दी सहित पर्वत, बागलुङ र चितवन लगायतका जिल्लाबाट तपस्वीहरू आएर ध्यान गर्ने गरेका छन्। आश्रममा विभिन्न मूर्तिकला, सप्तऋषि डाँडा रहेको किंवदन्ती छ। 2072 सालमा गएको विनाशकारी भूकम्पले भत्किएको ऐतिहासिक धरोहर धरहराको पुनर्निर्माण प्राधिकरण आफैले गर्ने भएको छ। पुनर्निर्माण प्राधिकरणले धरहरा पुनर्निर्माण गर्ने जिम्मा लिएका काठमाडौँ महानगरपालिका र नेपाल टेलिकमले धरहरा पुनर्निर्माण गर्न नसक्ने भन्दै आफैले पुनर्निर्माण गर्नुपर्ने अवस्था आएको जनाएको हो। मंगलबार प्राधिकरणमा आयोजित कार्यक्रममा पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत डाक्टर गोविन्दराज पोखरेलले धरहरा पुनर्निर्माणको काम गर्ने दावी गर्दै आएको काठमाडौँ महानगरपालिकाको क्षमता नै नभएको दावी गर्नुभयो। उहाँले धरहरा पुनर्निर्माणका लागि सरकारवाला निकायहरूसँग क्षमता नभएको कुरालाई स्वीकार गरेर अघि बढ्नुको विकल्प नरहेको बताउनुभयो। उहाँले धरहरा निर्माणका लागि सरकारवाला निकायहरूबीच एक्सन कमिटी बनाउने र त्यसको विस्तृत डिजाइन गर्ने काम भने कुनै कन्सल्ट्यान्टलाई दिने योजना समेत बनाएको जानकारी दिनुभयो।
अलिकति राम्ररी एसेस गरौँ, हामी आफै गर्नुपर्छ। काठमाडौँ नगरपालिकाले पनि सक्दैन होइन, किन सक्दैन भनेपछि यति धेरै काम छ काठमाडौँ नगरपालिकाको। अब अहिले वृद्ध भत्ता बाँड्नेदेखि लिएर बाटो पिच गर्नेदेखि लिएर सबै काम छ होइन, त्यस कारण उहाँहरूले सक्दैन। अहिले फेरि महत्वाकांक्षी नेतृत्व आएका छन् नयाँ नयाँ, अब सबै होइन केही गरौँ भनेपछि त्यसैले there are so many things that they have to complete. त्यसो भएर मैले देखेको एउटा टिम बनाऊँ र धरहराको त्यो डिजाइन गर्ने, पुरातत्व विभागको अलि बढी नेतृत्व पुरातत्व विभागले नै हो, मन्त्रालयले नै, प्राधिकरणले पनि एउटा टिम राखौँ, एउटा आउटसोर्सिङ नै गर्नुपर्छ। एउटा कन्सल्टेन्ट टिम राखेर त्यसलाई आउटसोर्स गर्ने, त्यसले डिजाइन रिभ्यू गर्छ, अनि त्यसपछि एकदम भोलि गर्नुपर्छ चाहिँ।
डिजाइन त डेफिनेटली
धरहराको पुनर्निर्माणको काम कसलाई दिने भन्ने सम्बन्धमा तयार पारेको प्रस्ताव मन्त्री परिषदमा विचाराधीन अवस्थामा छ। न्युजहरू अझै बाँकी नै छन्, तर अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले शिशु र आमाको मृत्युदर घटाउन आवश्यक रहेको बताउनु भएको छ। उहाँले स्वास्थ्य स्वयंसेविकाहरूले खेलेको भूमिका महत्वपूर्ण हुने बताउनुभयो। मंगलबार काभ्रेको धुलीखेलमा 10 देशका विशेषज्ञ सहित नेपालका सबै अस्पतालका गाइनोलोजिस्ट सहभागी कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले शिक्षाको विकास क्रमसँगै नेपालका महिलाहरूको स्वास्थ्य तथा शिक्षामा परिवर्तन आएको बताउनुभयो। परिवर्तन आए पनि अझै नेपालका महिलाहरूको स्वास्थ्य अवस्था कमजोर भएकाले सरकार, संघ संस्था तथा सरकारवाला निकायको ध्यान दिन आवश्यक रहेको बताउनुभयो। कैयौं जटिलताका बीच महिला स्वास्थ्यको विषयमा नेपाल सरकारको सहस्राब्दी विकास लक्ष्य हासिल गरेको बताउँदै उहाँले मातृ शिशु मृत्युदर घटाएर विश्वमै उदाहरण पेश गरेको बताउनुभयो। कार्यक्रममा 10 देशका 37 जना विशेषज्ञहरूले सुरक्षित मातृत्वको विषयमा कार्यपत्र प्रस्तुत गर्नेछन्। 3 दिनसम्म चल्ने कार्यक्रममा प्रजनन स्वास्थ्य सम्बन्धी अनुसन्धान तथा फिजियो बेबी मसाजबारे कार्यपत्रहरू प्रस्तुत हुनेछन्। अब 24 हेल्थ। सरकारले सामुदायिक स्वास्थ्य सहायक सीएमएलाई बिरामीको उपचार गर्नबाट रोक लगाएको छ। सीएमए अध्ययन गरेका स्वास्थ्यकर्मीले जथाभावी उपचार गर्न थालेपछि स्वास्थ्य मन्त्रालयले उनीहरूलाई उपचार गर्न रोक लगाएको हो। स्वास्थ्य मन्त्रालयले सीएमए को उपचार गर्ने अधिकार कानूनी रूपमा कटौती गरिदिएको छ। नेपाल स्वास्थ्य व्यवसायी परिषद ऐनले दिएको अधिकार स्वास्थ्य मन्त्रालयले जारी गरेको निर्देशिकाले कटौती गरेको छ। नेपाल स्वास्थ्य व्यवसायी परिषद ऐन 2053 ले परिषदमा दर्ता भएका चिकित्सा समूहका सहायक स्तरका स्वास्थ्यकर्मीहरूलाई सम्बन्धित पेसागत आचार संहिताभित्र रही बिरामीको जाँच, निदान, उपचार एवं व्यवस्थापन गर्ने अधिकार दिएको थियो। तर त्यसविरुद्ध मुलुकभरका सीएमए स्वास्थ्यकर्मी आन्दोलनमा होमिएका छन्। आफूहरूको बिरामीको उपचार गर्न पाउनुपर्ने अधिकार फिर्ता हुनुपर्ने मुख्य माग राख्दै मुलुकभरबाट जम्मा भएका सीएमए स्वास्थ्यकर्मीहरूले सोमबारदेखि मन्त्रालयमा अनिश्चितकालीन धरना सुरु गरेका छन्। 300 भन्दा बढी सीएमए स्वास्थ्यकर्मीले मन्त्रालयमा धरना सुरु गरेका हुन्। सिंचाईको अभावले पाल्पाको अन्न भण्डार मानिने माडी फाँटमा धान उत्पादनमा कमी आएको छ। सिंचाई सुविधा नहुँदा धान खेती हुने जमिन समेत घट्न थालेको छ। राजनीतिक दलहरूले सिंचाई सुविधामा जोड दिँदै चुनावी नारा बनाउने गरे पनि कार्यान्वयनमा कसैले चासो नदिने गरेको किसानहरूले गुनासो गरेका छन्।
झण्डै 30,000 रोपनी क्षेत्रफल रहेको माडी फाँटमा सिँचाइ सुविधाको अभावमा कतिपय खेती योग्य जमिन बाँझो रहेका छन्। लहलहाउँदो धान काट्ने रहर कुन किसानलाई नहोला, तर विडम्बना सिँचाइ नहुँदा खेत बाँझो राख्नुपर्ने बाध्यता छ।
अनि यहाँ चाहिँ पानीको असुविधा, सिँचाइको असुविधा हुँदाखेरि चाहिँ धान चाहिँ खेती त्यति राम्रोसँग चाहिँ गर्न सकिएको छैन। पानीको सुविधा, सिँचाइको सुविधा हुन्छ भने दुई बालीसम्म पनि धान खेती गर्न सकिन्छ। साथै अरू तरकारी खेतीहरू पनि गर्न सक्ने सम्भावना भएको ठाउँ भएकोले अहिले चाहिँ पानीको सिँचाइको लागि चाहिँ समस्या परिरहेको छ।
निर्वाचनका समयमा राजनीतिक दलहरूले माडी फाँटमा सिँचाइको व्यवस्था मिलाउने चुनावी नारा बनाउँदै आएका छन्। जिल्लाको कुल खेती योग्य जमिन मध्ये झण्डै 50% जमिन ओगटेको माडी फाँटमा सिँचाइको दीर्घकालीन र भरपर्दो व्यवस्था नभएका कारण धान खेत बाँझो राख्नु परेको स्थानीय किसान बताउँछन्।
सिँचाइको सुविधा भएको छैन। सिँचाइ नहुँदा सबै फाँट हुँदाखेरि सबै फाँट पोखरी जस्तो बुड्छ, तर खास चाहिने बेलामा, खास पानी चाहिने बेलामा सिँचाइको असुविधाले गर्दाखेरि यस्तो राम्रो जग्गा जमिनमा धान भइरहेका छन्, जमिन फुटेर पुरा धाँधा फाटेको छ, ओभानो छ।
सिँचाइ असुविधाका कारण खेतीयोग्य जमिन बेचबिखन समेत हुने गरेको छ। सिँचाइ सुविधा भएमा दुई बाली धान र अन्य हिउँदे खेती समेत गर्न सकिने माडी फाँटमा अहिले एक बाली धान उत्पादनमा समेत हम्मे हम्मे परेको छ।
सिँचाइको अभावले गर्दा मानिसहरू वैकल्पिक खेतीतर्फ आकर्षित भएका छन्, जस्तै केरा खेतीतर्फ। तर यहाँबाट बग्ने अत्यन्त ठुल्ठुला नदीहरू छन्। यसमा जल सम्पदाको त धनी नै छ, तर पनि सदुपयोगमा आउन सकेको छैन। गत सालदेखि यो ट्युबवेलको पानी चाहिँ चापाकलदेखि सिँचाइको लागि भनेर एउटा योजना आएको थियो, त्यसबाट पनि अहिलेसम्म केही सदुपयोग हुन सकेको छैन।
गत वर्ष भूमिगत सिँचाइ परियोजनाले सञ्चालन गरेको काम अहिलेसम्म पनि प्रयोगमा आउन सकेको छैन। अन्न खेतीका लागि अत्यन्तै उर्वर जमिनमा सिँचाइ सुविधा नभएकै कारण धान फल्ने खेत बाँझो बसेको हो।
कुनै बेला झापा जिल्लामा जुट खेतीको आकर्षण प्रमुख थियो। नगदे बाली जुटको बजार राम्रो रहँदा किसानहरू जुट खेती गर्न निकै उत्साहित बन्ने गर्थे। तर हिजो आज जुटले मूल्य नपाउँदा आकर्षण पनि घट्दै गएको छ। एक रिपोर्ट।
सरकारी तथ्याङ्क अनुसार झापामा करिब 3 दशक अघि 40,000 हेक्टर जमिनमा किसानले जुट खेती गर्दै आएको उल्लेख छ। एक दशक अघिसम्म जुट खेतीबाट राम्रै आम्दानी हुँदै आएको थियो, तर उत्पादन लागत अनुसारको मूल्य र सरकारबाट अनुदान नपाउँदा किसानले जुट खेती गर्न छाडेका छन्। पूर्वको विराटनगर जुट मिल लगायतका उद्योगहरू बन्द हुँदा नेपाली बजारमा जुटले भाउ पाउन सकेको छैन। बर्खाको समयमा बाढीले धान खेत नै डुबान पर्ने समस्याले अहिले पनि दक्षिणी क्षेत्रका केही किसानले जुट खेती गर्दै आएका छन्। यसरी उत्पादन गरेको जुट बिक्रीका लागि पनि भारतीय बजारको भर पर्नु परेको किसानहरूको कारण जुट खेती गर्न छाडेको किसानको भनाइ छ।
नेपालमा किन बेच्नुहुन्न?
नेपाल टाढो पर्छ, नेपालमा कम्ती भाउ छ।
इन्डिया ल्याउनुपर्छ।
नेपालमा के छ? नेपालमा भाउ कम्ती छ।
जिल्ला कृषि विकास कार्यालयका अनुसार पछिल्लो आर्थिक वर्षमा झापामा वार्षिक 605 हेक्टर जमिनमा जुट खेती गरिएको छ। नेपालमा उचित बजार नहुँदा पनि झापाका दक्षिणी सीमावर्ती क्षेत्रका किसानले मात्र जिल्लामा जुट उत्पादन गरिरहेको जिल्ला कृषि कार्यालय झापाका कृषि प्रसार अधिकृत शेखराज पौडेलले बताउनुभयो।
जुटमा उत्पादन लागत बढी छ र बजारको समस्या भनौँ अथवा उचित मूल्य नपाइरहेको कारणले गर्दा जुट खेतीप्रति किसानहरूको आकर्षण घट्दो छ।
जुटलाई कच्चा पदार्थको रूपमा प्रयोग गर्न उद्योगहरू बन्द हुँदा यसरी जुट खेती पनि मासिँदै गएको छ। पूर्वमा जुट उद्योग नहुँदा र नेपाली बजारमा उचित मूल्य नपाएकोले सीमावर्ती कतिपय किसानहरू भारतीय बजारमा आफ्नो उत्पादन बेचेर जीविका चलाइरहेका छन्। त्यसो त उक्त क्षेत्रका किसानलाई जुट खेती गर्न सरकारले सहुलियत दिनुपर्ने उनीहरूको माग र अर्कोतिर किसानले उत्पादन गरेको जुटको बजारीकरण गर्न सकेमा जुट खेतीलाई किसानहरूको जीविका धान्न सकिन्थ्यो कि सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। न्यूज24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।
अब 24 बिजनेस।
24 बिजनेसका फ्लोरिकल्चर एसोसिएसन नेपालको आयोजनामा पुष्प व्यवसाय सम्बन्धमा समयानुकूल पुष्पको जातीय विकास एवं गुणस्तरीय उत्पादनमा सहयोग पुर्याउनका लागि पुष्प प्रदर्शनी मेलाको आयोजना गर्न लागि आयोजकले जनाएको छ। गोदावरी पुष्प प्रतियोगितात्मक प्रदर्शनीले पुष्प व्यवसायीहरूलाई व्यवसाय प्रवर्धनमा हौसला प्रदान गर्ने आयोजकको दावी छ। व्यवसायीहरूबीच प्रतिस्पर्धात्मक भावनाको विकास गरी गुणस्तरीय उत्पादनमा यस्ता खालका प्रदर्शनी कोसे ढुङ्गा साबित हुने व्यवसायीहरूले बताएका छन्। मेलामा 44वटा व्यावसायिक स्टल, 3वटा सूचनामूलक स्टल र 3वटा गोदावरी फूलका प्रतिस्पर्धात्मक प्रदर्शनी स्टलहरू सहित जम्मा 50वटा स्टलहरू रहने आयोजकले जनाएको छ।
हामीले थोरै जग्गामा धेरै उत्पादन लिने र थोरै लगानीमा बढी उत्पादन लिनको लागि चाहिँ उत्पादन र उत्पादकत्व वृद्धिको लागि चाहिँ हामीले त्यो खालको चाहिँ अध्ययन अनुसन्धान र त्यसमा चाहिँ लगानी गरिरहेको कारणले गर्दाखेरि हामी चाहिँ जुन खालको लक्ष्य हामीले लिएका छौँ, हामी प्रत्येक वर्ष 5% दरले आयात व्यवस्थापन गर्दै जानेछौँ। र अर्को कुरा चाहिँ के भन्न सक्छौँ भने हामीले विगत 15 वर्षको अगाडिको डेटा हेर्दै गर्दाखेरि हामी चाहिँ झन्डै झन्डै चाहिँ 70-80% चाहिँ तपाईँको यहाँको बजारमा माग हुने फुलहरू बाहिरबाट आयात गरेर चाहिँ हामीले फुलफिल गरेको थियो भनेदेखिलाई।
गोदावरी पुष्पका विविध प्रजातिहरू मध्ये यस प्रदर्शनीमा 4 विधा स्पाइडर, मिनिएचर, इन्क्रप र रिफ्लेक्सलाई प्रतियोगितामा सहभागी गराइने आयोजकले जनाएको छ।
न्युजहरू अझै बाँकी नै छन्, तर अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब 24 sports. AFC Asian cup football छनौट अन्तर्गतको चौथो खेलमा नेपाल ताजिकिस्तानसँग पराजित भएको छ। जित्नै पर्ने दबावका साथ मैदानमा उत्रिएको नेपाल ताजिकिस्तानसँग 3 गोल अन्तरले पराजित भएको हो। समूहका 3 खेलबाट 1 अङ्क मात्रै जोडेको नेपाललाई एसियन कपमा छनौट हुन खेल जित्नै पर्ने दबावका बीच सुरु भएको खेलमा ताजिकिस्तानले 3वटा पेनाल्टीको अवसर पाउँदै गोल गरेपछि नेपाल पराजित भएको हो। पहिलो हाफमा अनन्तको ह्यान्डबलमा पेनाल्टीमा गोल गरेको ताजिकिस्तानले दोस्रो हाफमा पनि अनन्तको फाउलमा नै पेनाल्टी पाएको थियो। 20औं मिनेटमा डिबक्सभित्र ह्यान्ड गरेपछि पेनाल्टीमा ताजिकिस्तानले पहिलो गोल गरेको हो। दोस्रो हाफमा आदित्यले फाउल गरेपछि ताजिकिस्तानले अर्को पेनाल्टी पाएको थियो। आदित्यले फाउल गरेपछि पाएको पेनाल्टीलाई जालिलोभले गोलमा परिणत गरेका थिए। त्यस्तै खेलको 86औं मिनेटमा अर्को पेनाल्टी मार्फत ताजिकिस्तानले तेस्रो गोल गर्दै 3-0 को जित दर्ता गरेको हो। ताजिकिस्तानसँग पराजित भएसँगै नेपालको शीर्ष 2मा परेर एसिया कपमा छनौट हुने सम्भावना लगभग सकिएको छ। 4 खेलमा 1 अङ्कसहित नेपाल समूहको पुछारमा छ भने ताजिकिस्तान 6 अङ्क बनाउँदै दोस्रो स्थानमा उक्लिएको छ। ताजिकिस्तानले दुवै जित नेपाल विरुद्ध निकालेको हो। नेपालले बाँकी 2 खेलमा नोभेम्बर 14मा फिलिपिन्सलाई घरेलु मैदानमा निम्त्याउनेछ भने 2018 को मार्च 27मा यमनको सामना गर्नेछ। युरोपियन क्षेत्रको छनौट अन्तर्गत समूह बीमा रहेको पोर्चुगल आगामी वर्ष रुसमा हुने विश्वकप फुटबलका लागि छनौट भएको छ। स्विजरल्यान्डलाई हराउँदै पोर्चुगलले विश्वकपमा आफ्नो स्थान सुनिश्चित गरेको हो। पोर्चुगलले आफ्नो छनौटको अन्तिम खेलमा स्विजरल्यान्डलाई 2-0 गोलले पराजित गरेको हो। घरेलु मैदान लिस्बोनमा भएको खेलमा पोर्चुगललाई जिताउन भ्यालेन्टे सिल्भाले एक गोल गरे भने स्विजरल्यान्डका डिजौरोले आत्मघाती गोल गरेका थिए। 41औं मिनटमा डिजौरोको आत्मघाती गोलबाट पोर्चुगलले पहिलो हाफमा 1-0 को अग्रता लियो। 97 मिनेटमा सिल्भाले गोल गर्दै पोर्चुगलको विश्वकप यात्रा तय गरेका हुन्। हारपछि समूहको दोस्रो स्थानमा रहेको स्विजरल्यान्डले भने विश्वकप छनौटका लागि प्ले अफ खेल्नुपर्ने भएको छ। पोर्चुगलले विश्वकप छनौटका 10 खेलमा 32 गोल गरेको छ। पोर्चुगलका क्रिस्टियानो रोनाल्डो विश्वकपमा सहभागी हुने निश्चित भएको छ। अब इन्टरनेसनल न्युज। दक्षिण कोरियाले कम्प्युटर ह्याकरको सहयोगमा उत्तर कोरियाले बहुमूल्य सामग्रीहरू चोरी गरेको आरोप लगाएको छ। दक्षिणले आफ्ना कम्प्युटरहरू ह्याक गरेर सैन्य दस्तावेजहरू चोरी गरेको आरोप लगाएको हो। मंगलबार दक्षिणले दुई कोरियाको युद्धका समयमा भएका सैनिक एवं सरकारी रणनीतिहरू साथै युद्ध सम्बन्धी संवेदनशील दस्तावेजहरू चोरी भएको जनाएको हो। कोरिया युद्धका समयमा दक्षिण कोरियाली सेनाले सैनिक अपरेसनका समयमा बनाएका योजनाहरू सम्मिलित दस्तावेजहरू पनि त्यसमा रहेको दक्षिण कोरियाली अधिकारीहरूले जनाएका छन्। उत्तर कोरियाको ह्याकरले दक्षिण कोरियाली सेनाको नेटवर्कमा आक्रमण गरेको र त्यसबाट 235 गिगाबाइट बराबरका अति संवेदनशील तथ्याङ्कहरू चोरेको जनाएको छ। दक्षिण कोरियाको सत्ताधारी डेमोक्रेटिक पार्टीका सांसद रोजिल हीले सेनाको कम्प्युटर ह्याक गरेर चोरी गरेको आरोप लगाएका थिए। अब मर्निङ न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। राष्ट्रिय सभा निर्वाचन विधेयकमा सत्तारूढ दल कांग्रेस र माओवादी बीच विवाद। एकल संक्रमणीय निर्वाचन प्रणाली राख्नुपर्ने कांग्रेसको अडान। मंगिरमा हुने निर्वाचनलाई लिएर कुनै अप्रिय निर्णय नगर्न निर्वाचन आयोगको सरकारलाई आग्रह। निर्वाचनको मूल्य र मान्यतामाथि आँच आउन नदिन दलहरूलाई सुझाव। नागरिकमाथि दिनदहाडे गोली प्रहारको घटनाले उपत्यकाको सुरक्षा संयन्त्रमा प्रश्न उठाएको सांसदहरूको भनाई गम्भीर बन्न सरकारको ध्यानाकर्षण। धार्मिक तथा पर्यटकीय महत्व बोकेको म्याग्दीमा रहेको स्वर्गाश्रम पूर्वाधार विकासको अभावमा विकास गर्न सके पर्यटकीय गन्तव्य बन्न सक्ने स्थानीयको भनाई। र एएफसी एसियन कप फुटबल छनौट अन्तर्गतको खेलमा ताजिकिस्तानसँग नेपाल पराजित। 3वटा पेनाल्टी पाएको ताजिकिस्तानसँग नेपाल 3 गोल अन्तरले पराजित। मर्निङ न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। नमस्ते।